अघिपछि बादलले आफ्नो घुम्टोभित्र लुकाउने हिमाललाई असोजदेखि मङ्सिरसम्म भने उसले छाडिदिन्छ। शरद ऋतुमा खुलेको हिमाल हेर्न स्वदेशी तथा विदेशी पर्यटक मनाङ पुग्दछन्। यहाँबाट गङ्गापूर्ण, अन्नपूर्ण, लमजुङ, गणेश, डाक्टर हर्कपिक र नीलगिरी हिमाल देखिन्छ। तिलिचो ताल पुग्न खारसाङदेखि 2 दिनको पैदल हिँडाइ पर्दछ। पहिरोको जोखिम पार गर्दै साहसिक यात्रापछि बेस क्याम्प पुग्ने पर्यटक त्यसपछि उच्च हिमाली भेगको उकालो यात्रा गर्दै तालसम्म पुग्दछन्। अन्नपूर्ण क्षेत्रभित्र पर्ने नीलगिरी हिमालको फेदीमा रहेको तिलिचो ताल पुगेपछि देखिने सुन्दर दृश्यले भने यात्राको जोखिम र थकान बिर्सिएर पर्यटक आह्लादित हुने गरेका छन्।
Impressive. It's very impressive.
Yeah.
Unbelievable. What a great hike. We did it.
Good. So nice. Now we did it.
पैदल हिँड्न नसक्नेहरू घोडा सवार गरेरै भए पनि तिलिचो तालसम्म पुग्दछन्। जोखिमयुक्त बाटोमा हिँड्दा आत्तिएको मन ताल पुगेपछि भने पीडा बिर्सिएर रमाउने गर्दछ।
अलिकति गाह्रै छ, तर यहाँ आइपुग्दा रमाइलो भयो। सबै त्यो दुःख मेटिए जस्तो, त्यो थकाइ सबै हटे जस्तो भयो।
यस वर्ष पनि अबको केही दिनमा नै सिजन सुरु हुने यहाँका होटल व्यवसायी बताउँछन्। पर्यटकको चहल पहल बढ्न थालेपछि व्यवसायी समेत उत्साहित छन्।
अहिले त खासै छैन त, अब 9-10 दिनबाट चाहिँ सिजन जस्तै हुन्छ। एभरेजमा अहिले त त्यही 10-15 जना होला दिनको।
तिलिचोबाट फर्किएर श्रीखर्क आइपुगेपछि थोराङला पास हुँदै पर्यटकहरू मुस्ताङको यात्रातर्फ लाग्दछन्। कान्तिपुर समाचारका लागि लमजुङ सहकर्मी आश गुरुङका साथ बालकृष्ण अधिकारी, मनाङ, तिलिचो ताल।